दर्शकवृन्द जय मसीह। हामीसँग यहाँ क्रिस्चियन जगतका एकदमै सुपरिचित र एकदम आदरणीय व्यक्तित्व एकजना सर्जक सलोन कार्थकजी हुनुहुन्छ। आज काठमाडौँको अनामनगरमा जयन्त पवित्र ढकाल स्मृति कोषद्वारा संस्थापित प्रतीक ढकाल नियात्रा सौरभ सातौँ संस्करण 2082 यो समर्पण समारोहमा उहाँले नियात्रा साहित्य लेख्नुभयो बापत उहाँलाई आज 55,000 राशिसहित सम्मानित गरिएको छ। यसै सन्दर्भमा आज हामी यिनी व्यक्तित्व जसले नेपाली क्रिस्चियन साहित्यमा लामो समयदेखि 5 दशक, करिब 5 दशकदेखि उहाँले योगदान पुर्याउँदै आउनुभएको छ। उहाँका केही क्रिस्टी भजन गीतहरू पनि हामीले नेपाली भाषी विश्वव्यापी नेपाली भाषी चर्चहरूमा गाउने गरिन्छ र उहाँले थुप्रै साहित्य, उहाँका थुप्रै कृतिहरू पनि प्रकाशन भएका छन्। आज हामी यही सन्दर्भ पारेर काठमाडौँको अनामनगरमा जहाँ उहाँलाई सम्मान गरियो यही सभा हलमा हामी छोटो संवाद गर्दैछौँ। सलोन कार्थकज्यू, सर्वप्रथम तपाईँलाई बधाई छ जुन सम्मान तपाईँले पाउनुभयो।
हवस्, धन्यवाद छ, नमस्कार। आजको यो पुरस्कार समारोह एक किसिम मेरो लागि रमाइलो भयो, एक किसिमको नौलो भयो, नौलो अडियन्सहरू प्राय थियो। अनि एक प्रकारले के भनौँ, कालिम्पोङ अथवा भारत नेपाललाई जोडिने एउटा अभ्यास भयो, त्यो राम्रो कुरो छ।
तपाईँ त यो लामो समयदेखि क्रिस्चियन लिटरेचरमा तपाईँको योगदान त्यत्तिकै छ। तपाईँले केही क्रिस्टी भजन गीतहरू पनि लेख्नु भएको छ जो चाहिँ नेपाली भाषी चर्चहरूमा विश्वभरि गाइन्छन् क्रिस्टी भजन गीतहरू, होइन? तर यसरी सेकुलर समुदायबाट तपाईँलाई सम्मान गरेको पहिलोपटक हो?
होइन, मलाई नेपालबाट चाहिँ सायद पहिलोचोटि हो, तर नेपालबाट पहिलोपटक हजुर।
पहिला पनि भएको थियो? त्यही त, नेपालबाट पहिलोपटक हो।
तर भारतबाट त विभिन्न राज्यहरूले गरेका छन्, साहित्यिक सम्मान गरेका छन्।
अनि सेकुलर उसबाट, सेकुलर समुदायबाट पहिलोपटक भएको कारण चाहिँ तपाईँको त्यो अनुभव सुनौँ न, अनुभूति सुनौँ न।
मलाई चाहिँ यस्तो लाग्छ कि भाइ, हामी क्रिस्चियनहरू चाहिँ जगतका ज्योति हौँ। मलाई चाहिँ लाग्छ हाम्रो लेखनीद्वारा हाम्रो क्रिस्चियन बाहेकको संसारलाई पनि हामीले नामद्वारा भए पनि परिचय गर्नुपर्छ। किनभने नामको चर्चा हुँदै आउँदा पछिबाट ए ऊ त क्रिस्चियन पो रहेछ, अनि यसरी ख्रिस्टको प्रचार पनि हुन्छ। त्यस कारणले गर्दा म लेख्छु, कति हाम्रो क्रिस्चियन अडियन्सको लागि लेख्छु, कति म समस्त अडियन्सको लागि लेख्छु।
सायद यो राशिसहितको पुरस्कार त सायद क्रिस्चियन समुदायबाट त अहिलेसम्म यसरी प्राप्त गर्नुभएको छैन होला है। तपाईँले सम्मानपत्र त पक्कै पनि पाउनु भएको छ, तपाईँले, हामीले देखाएको छौँ, हामीलाई पनि थाहा छ। तर राशिसहितको होइन, सायद तपाईँले आज 55,000 राशि पनि पाउनुभयो, त्यो चाहिँ हाम्रो क्रिस्चियन समुदायबाट त सायद छैन जस्तो लाग्यो है।
हजुर,
त्यसरी भएको
छ भाइ, कता कता छ, तर सायद मलाई चाहिँ यो प्रथम जस्तो लाग्यो मलाई।
तपाईँको नियात्रा, यो यात्रा सम्बन्धी छोटो सुनौँ न, कहिलेदेखि तपाईँ नेपाली साहित्यमा हुनुहुन्छ?
म तपाईँको विद्यार्थी कालदेखि नै लेख्ने गर्थेँ, अनि यो नियात्रा चाहिँ मेरो लागि नयाँ विषय थियो। अनि म त्यो विषयमा 1990देखि लेखेको भाइ, र अहिलेसम्म निकै पुरानो भइसकेको छ।
तपाईँले क्रिस्चियन लिटरेचरमा तपाईँको त्यत्तिकै योगदान छ, मैले पनि अघि जोडेँ होइन। तर यो क्रिस्चियन साहित्य भन्ने कि नेपाली साहित्य भन्ने कि क्रिस्चियन साहित्य पनि हुन्छ कि साहित्य मात्र भन्ने, यो विषयमा चाहिँ अलि कन्फ्युजन क्रिएट भइरहेको छ भन्ने सुन्दैछु मैले। यो विषयमा मैले केही वर्ष अगाडि दार्जिलिङमा गएर पनि इन्टरभ्यू गरेको थिएँ अब अन्य केही हाम्रो संस्थाहरूसँग।
हजुर हजुर,
तपाईँको यसमा के हो विचार छ?
मेरो विचारमा त हामी क्रिस्चियनहरू लेख्ने जे पनि हुन्छ त्यो ख्रिस्टीय साहित्य नै हुन्छ। किनभने भन्नुको मतलब चाहिँ हामी त जे लेख्छौँ मेरो आफ्नो पर्सनल गवाई दिन्छु। म त बडो सचेत भइकन क्रिस्चियन नन क्रिस्चियन दुवैजना चाहिँ यो मेरो लेखमा छन् भनिकन म लेख्छु। त्यस कारणले गर्दा म त्यति साह्रो भिन्नता पाउँदिनँ। तर कतिपल्ट विभिन्न व्यक्तित्वहरूले, संस्थानहरूले तपाईँले यो विषयमा लेखिदिनुहोस् भन्नुहुन्छ, त्यति बेला चाहिँ म स्पेसिफिक हुन्छु। नभएदेखि त म जो लेख्छु एक प्रकारले म सबैको लागि लेख्छु।
क्रिस्चियनले कुनै पनि क्रिस्चियन साहित्यकार अथवा लिटरेचरमा अभिरुचि राख्ने व्यक्तिले उसले कुनै पनि क्रिएसन लिटरेचर क्रिएट गर्यो भने, साहित्य, भावना, कविता, एबिसिडी अब गीतहरू लेख्यो भने त्यसो भए त्यो क्रिस्चियनले लेखेको हो भने बाइबलमा आधारित छ भने त्यो क्रिस्चियन साहित्य भयो, त्यो चाहिँ नेपाली साहित्य मात्र होइन, तर क्रिस्चियन साहित्य नै भन्ने।
होइन, हजुर हजुर हजुर। म चाहिँ जस्तो मैले गीत लेखेँ, मैले कथा लेखेँ, भरे त मान्छेले पछिबाट यो को हो लेख्ने भन्दै चाहन्छ नि।
पछिबाट परिचय पाउँछ ऊ चाहिँ क्रिस्चियन हो। अनि त्यसरी म चाहिँ के सम्झिन्छु भने कि म त्यसरी ख्रिस्टको नामलाई प्रचार गर्न सक्छु भनिकन।
जस्तो तपाईँलाई नियात्रा लेखेको बाबत आज तपाईँलाई यसरी सम्मान गरियो काठमाडौँको अनामनगरमा होइन, तपाईँ इन्डियाबाट आउनुभयो, तर क्रिस्चियन साहित्यमा, क्रिस्चियन वर्ल्डमा, नेपाली क्रिस्चियन वर्ल्डमा चाहिँ यो नियात्रा लेख्ने चलन त्यति छैन नि होइन?
खासमा क्रिस्चियनहरूले धेरै लेख्नुपर्ने हो भाइ, किन क्रिस्चियनहरू जस्तो यात्रा गर्ने को हुन्छन् र? सायद अब आउँछन् होला जस्तो लाग्छ, तर पनि नभएको त होइन, छ, अलिक कम्ती मात्रामा छ, पुस्तकको आकारमा पनि छ जस्तो मलाई लाग्छ।
किन लेख्नुपर्छ भन्ने जस्तो लाग्छ यहाँलाई यी नियात्रा साहित्य?
नियात्रा भनेको त एकदम रमाइलो छ नि भाइ। यो त अब तपाईँको वैयक्तिक यसमा गतिशीलता हुन्छ, यसमा तपाईँको के अरे सम्पूर्णता आँटेको हुन्छ हौ भाइ। नियात्रामा ठाउँको वर्णनहरू मात्रै होइन, व्यक्तित्वको वर्णन मात्रै होइन, त्यहाँको भूगोल सम्पूर्ण हुन्छ, रमाइलो हुन्छ यो।
नियात्राले वास्तवमा के के सन्देश दिनुपर्छ भन्ने लाग्छ तपाईँलाई? त्यसको कुनै सुसमाचारसँग, इभान्जलिजमसँग र कुनै के भन्छ चेलापन निर्माणसँग, चर्च निर्माणसँग सम्बन्धित कति त्यसको कनेक्सन हुन्छ?
म नियात्रा लेख्छु किनभने मेरो लेखाइबाट मान्छेले सुसमाचार पाओस्, खोज्दै जाँदा सुसमाचार पाओस्, म त्यही हो। म लेख्छु किनभने म क्रिस्चियन हुँ र मान्छेले पछिबाट यो क्रिस्चियनले लेखेछ भन्छन्, अनि क्रिस्चियनले लेखेको हुनाले पनि प्रचार प्रसार हुन्छ।
ट्याक्कै कति वर्ष भयो तपाईँले नेपाली क्रिस्चियन साहित्यमा आफ्नो कलम चलाउन थाल्नुभएको? 50 वर्ष अझै बढी?
पुग्यो होला भाइ, होइन 50 वर्ष पुग्यो।
तपाईँले अब केही ख्रिस्टीय भजन गीत पनि लेख्नु भएको छ होइन?
कुन चाहिँ?
केही ख्रिस्टीय भजन गीतहरू, शिखरहरू हिउँले ढाके झैँ, त्यो कस्तो अवस्थामा तपाईँले लेख्नुभयो हो त?
हजुर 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 हजुर।
विश्वव्यापी नेपाली भाषी चर्चहरूमा यो गीत गाइन्छ, यसको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न प्लिज।
त्यो चाहिँ कस्तो भनेदेखिलाई म हजुर हजुर म
शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। वा,
त्यतिखेर चाहिँ के भनौँ, म काठमाडौँमै थिएँ है। अनि मलाई लागिरह्यो बाइबलमा भने जस्तै के अरे मलाई लाग्यो कि हामी क्रिस्चियनहरूले चाहिँ केही न केही कुरोमा वचन चाहिँ दिनैपर्छ। हामीले यस कारण वचन चाहिँ शिखरहरू हिउँले ढाकेर चाहिँ वचनले चाहिँ यो नेपाल भूमिलाई ढाक्नै पर्छ भन्ने चाहिँ मेरो सन्देश थियो। तर अहिले सबैतिर यो गाउँछन् अनि सबैतिर एक प्रकारले सबै भूमिलाई चाहिँ हामीले सुसमाचारले ढाक्नै पर्छ भनिकन चाहिँ मलाई लाग्छ हौ भाइ।
कति सालमा लेख्नुभयो गीत?
यो 90 सालको 1990तिर लेखेको भाइ,
अनि यो गीतले यति विश्वव्यापी रूपमा नेपाली भाषी चर्चहरूमा फैलिएला, धेरै मानिसहरूको चर्चमा यो गीत गाउलान् भन्ने सोच्नु भएको थियो?
त्यो त सोचेको थिइनँ भाइ।
अहिले देख्दाखेरि कस्तो लाग्छ?
रमाइलो लाग्छ, रमाइलो लाग्छ, राम्रै भएछ। अनि यसले आशिष पाएछ मान्छेलाई, च्यालेन्ज दिएछ मान्छेलाई सुसमाचार सुनाउने लाग्छ।
अरू अरू गीतहरू कुन कुन छन् अलि बताइदिनुहोस् न, क्रिस्चियन गीतहरू, भजनमा समावेश भएका गीतहरू।
छन् भाइ, त्यो तपाईँको के भनौँ, महान प्रभुलाई महिमा, अनि खै झट्टै सम्झनामा आएन छ नि भाइ, धेरै छ।
अन्तमा अब नेपाली क्रिस्चियन साहित्यमा एकदम थोरै मात्रै छन्, एकदमै थोरै मात्र नेपाली क्रिस्चियन साहित्यमा अलि अभिरुचि राख्ने व्यक्तिहरू चर्चमा छन्, नेपाली भाषी विश्वव्यापी चर्चमा। उहाँहरूलाई तपाईँको सुझाव सल्लाह के छ?
मलाई चाहिँ यस्तो लाग्छ कि हाम्रो चर्चमा हामी जो जति छौँ, हामीले चर्चमा पनि कार्यक्रम गर्नुपर्छ। कवि गोष्ठी, के अरे साहित्य पठनहरू। हामी हाम्रो बमबस्ती चर्चमा प्रायः प्रायः ओकेजनमा कोही न कोहीलाई हामी कविता पढ्न लाउँछौँ कि अहिले त आफैहरू पढ्न थालेको छन्। यस कारणले गर्दा हाम्रो चर्चेसहरूले पनि साहित्य लेखुन्, साहित्य पढुन् भन्ने लाग्छ भाइ। अनि वाचन गरौँ। अरू के भन्नु तपाईँलाई?
हुन्छ, धन्यवाद।
ल भाइ।
पढ्दा पढ्दै आज हामी सबै यो मुकाममा आइपुगेका छौँ। वरिष्ठ नियात्राकार घनश्याम राज कर्णिकारज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रतीक ढकाल नियात्रा सौरभको सातौं संस्करणका लागि सम्मानित हुन चयन हुनुभएका रिम्बिक दार्जिलिङ पश्चिम बङ्गाल भारतका एक कीर्तिमानी स्रष्टा जो नियात्रा लेखनकै माध्यमबाट भारतीय अकादमी पुरस्कार जित्न सफल हुनुभयो।
जसले नियात्रा विधालाई भारतीय नेपाली साहित्यको एक मूल विधाको रूपमा स्थापित गराउन अग्रणी भूमिका खेल्न सफल हुनुभयो, तिनै एक अनुकरणीय उचाइ सलोन कार्थकज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। गएको एक वर्षको तालीले एकचोटि स्वागत गरौँ सलोन कार्थकज्यूलाई।
हुँदैन, त्यस कारण मैले ठाने मैले सानो कुरो लेखेर ल्याउनु राम्रो हुन्छ भनिकन।
आसन ग्रहणको लागि जयन्ता पवित्रा ढकाल स्मृति कोषका संरक्षक तथा पर्वतीय साहित्य समाज नेपालका अध्यक्ष प्रतीक ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रतीक ढकाल नियात्रा सौरभ 2082का पुरस्कृत व्यक्तित्व अति आदरणीय धरोहर सलोन कार्थकज्यू लगायत मञ्चमा आसीन।
तथा प्रतीक ढकाल कीर्तिमानी यायावर सम्मान समर्पण समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। सचिव भवानी खतिवडा।
सम्पूर्ण साहित्यिक वृन्दहरूलाई आज बिहान म सलोन कार्थक, मेरी पत्नी रेविका कार्थक अनि मेरा साथी भाइहरूको तर्फबाट खाम्री मो भन्छु है। खाम्री मो हाम्रो लेप्चा भाषामा नमस्कार, नमस्कार।
धरातलमा जुन व्यापक रूपमा आइरहेको छ, अब यसले पूर्व मेची र पश्चिम महाकाली भन्ने सीमा नाघिसकेको प्रमाण हो र यो सातौँ पुरस्कार वितरणको संस्करणले यसलाई प्रमाणित गरिदिएको छ। र विशेष विशेष बधाई दुवैजना पात्र हुनुहुन्छ। नयाँ नयाँ अडियन्स दर्शकहरू देखिरहेको छु, रमाइलो लागिरहेको छ। र अस्ति अघि मैले इला भट्टराई दिदीलाई पनि भने, नियात्रा समाजबाट विशिष्टीकृत भएर पर्वतीय साहित्य समाज बनेछ। यसरी विशिष्टीकृत हुने क्रममा चाहिँ हामी यहाँ जम्मा भएका छौँ र सबैलाई शुभकामना, सबैलाई बधाई, हामीलाई पनि बधाई, हामीलाई पनि शुभकामना कि यो किसिमको सूचना चाहिँ हामी पायौँ। एकै दिनमा एकै वर्षमा त्यत्रो तीर्थयात्रा गरेर पनि पुस्तकाकार रूपमा निक्लेको रहेछ।
दाईको रोग, दाईको बिरामी, दाईको अशक्तता कसो भाउजूले छोड्नु नै भएको छैन। र हिजो मात्रै मैले वाट्सएपमा सोधेर भाउजूको नाउँ के हो भनेर थाहा पाएको। अब यस्तो हो, अब त्यस्तो छ।
म कार्यक्रम अगाडि बढाउनेछु। जीवित छँदैको सम्मान स्रष्टाको वास्तविक सम्मान। हाम्रो यस समाजको यो आदर्श वाक्य पनि हो र हामीले गऱ्यौँ पनि त्यही। डाक्टर तारनाथ शर्मालाई जीवित छँदै सम्मान गऱ्यौँ, उहाँ जानुभयो, बडो दुःख लागेको छ। भ्याइँदैन कि जस्तो डर लाग्दा लाग्दै धन्न भ्याइयो। सत्यमोहन जोशीज्यूलाई पनि हामीले सम्मान गऱ्यौँ। त्यसपछि त एकदम ऊर्जावान सलोन कार्थकज्यू यसरी भए पनि यहाँ यत्रो ऊर्जाका साथ यहाँ आइपुगिदिनु भएको छ, हामी अत्यन्त गौरवान्वित छौँ। म यो प्रमाणपत्र वाचन गर्दछु। जीवित छँदैको सम्मान स्रष्टाको वास्तविक सम्मान। पर्वतीय साहित्य समाज नेपाल, काठमाडौँ 32, काठमाडौँ। श्रीमान सलोन कार्थकज्यू, रिम्बिक, दार्जिलिङ, भारत। नेपाली नियात्रा लेखनका हे कीर्तिमानी उचाइ जयन्ता पवित्रा ढकाल स्मृति कोषद्वारा विक्रम सम्वत 2075मा संस्थापित तथा 82 सालमा सातौं पटक सुशोभन गरिएको नेरू 55,000 राशिको प्रतीक ढकाल नियात्रा सौरभ नेपाली नियात्रा साहित्यको विधागत विकासमा यहाँले पुर्याउनु भएको कीर्तिमानी योगदानको उच्च मूल्याङ्कन गर्दै यस वर्षको यो पुरस्कार यहाँलाई समर्पण गर्न पाउँदा यो समाज धन्य धन्य भएको छ। यहाँको सुस्वास्थ्य, दीर्घ जीवन, सक्रिय लेखन र वाङ्मयिक अमरताको कामना गर्दछौँ। भवानी खतिवडा सचिव, महेश पौड्याल महासचिव, प्रतीक ढकाल कोष संरक्षक तथा अध्यक्ष, सम्वत 2082 साल जेठ 13 गते, रोज 3 शुभम।